समाजमा के के योगदान गरे, के के डाटा छ त, त्यो सबै देखाउनु पर्यो नि त हामीलाई। हामी त नयाँ हो, हामीलाई त यो समाजमा बार्सिलोना भनेको हाम्रो लागि त नयाँ समाज हो, नयाँ सहर हो, होइन? हामीलाई त केही पनि थाहा छैन, यहाँ दाजुभाइ को हो, होइन, कस्तो समाज छ, के वातावरण हो, के कानुन हो, कुन ठाउँमा बस्ने हो, कुन भेग हो भनेको हामीलाई थाहै छैन। हामी भनेको फर्स्ट टाइममै आएको हो। अब यस्तो बुझ्दै गर्दा जब एउटाखेरि पढ्दाखेरि एउटा कम्युनिकेसन गर्न सक्दैन भने त्यो समाजले के अपेक्षा गर्ने हामीले, होइन? नयाँ हामी जस्तो पुस्ताहरूले, होइन, जुन बोल्नुपर्ने ठाउँमा बोल्न सक्दैन भने, गर्नुपर्ने ठाउँमा गर्न सक्दैन भने त्यो समाजको कुनै अर्थ हुँदैन नि त, होइन? व्यक्ति भनेको जहिले पनि एउटा पावरफुल कहिले पनि हुँदैन, संस्था भनेको जहिले पनि पावरफुल हुन्छ, होइन? त्यो दिनबाट चाहिँ मैले चाहिँ, होइन, सबैको त्यो समीक्षा गरेर यो तामाङ समाज चाहिँ सक्रिय छ, यो समाज चाहिँ हामी सबैलाई सहयोग गर्न सक्छ, अगाडि बढ्न सक्छ भनेर चाहिँ म आफै पनि यो समाजमा आबद्ध भएर आएको हो।